यस्तो को मान्छे छ जसले सपना देख्दैन, इच्छाहरू पाल्दैन? संसारमा कोही पनि मानिसहरू यसको अपवादमा छैन। स्वीट मार्टिनका अनुसार शङ्का र अविश्वासले भरिएको हृदय जीवनमा सफलताको लक्ष्य प्राप्त गर्न असमर्थ हुन्छ। जीवनको अमूल्य सिद्धान्त यो हो कि यदि आफ्नो सफलताप्रति शङ्का गर्न थालिन्छ भने कहिले पनि पूर्ण सफलता पाउन सकिँदैन। जीवनको अमूल्य सिद्धान्त यो हो कि यदि आफ्नो सफलताप्रति शङ्का गर्न थालिन्छ भने कहिले पनि पूर्ण सफलता पाउन सकिँदैन। ठिक यसै गरी जसरी आकाशतिर ढुङ्गा फ्याँक्दा त्यो ढुङ्गा आकाशतिर नगइकन भुइँतिर खस्छ। आत्मविश्वासको अभावमा भगवानले पनि मद्दत गर्न सक्दैन। सफलता प्राप्त गर्न कर्मप्रति भरोसा राख्न जरुरी छ। जुन मानिसमा आत्मविश्वासको कमी हुन्छ वा सफलताप्रति आफ्नो मनमा शङ्का हुन्छ, त्यो मानिस कहिले पनि सफलता हुँदैन। जुन मानिसमा आत्मविश्वासको कमी हुन्छ वा सफलताप्रति आफ्नो मनमा शङ्का हुन्छ, त्यो मानिस कहिले पनि प्रगति गर्न सक्दैन। सफलता पहिला मनमा आउनु जरुरी हुन्छ। आफ्नो मन नै सफलताप्रति शङ्काले भरिएको छ त सफल कसरी हुन सकिन्छ? आत्मविश्वासी र आत्मविश्वास सहित व्यक्तिमा आकाश जमिनको फरक हुन्छ। एउटाको बाटो सफलतातिर लम्किन्छ भने अर्कोको बाटो पराजयतिर। हामीमा आत्मविश्वास जति जति बढ्दै जान्छ, कार्यशक्ति पनि उति उति निखारिँदै आउँछ। त्यसैले आफ्नो विश्वासलाई दृढ राख्नुपर्छ। शङ्का र भविष्यलाई मनबाटै त्याग्न सके जीवन अवश्य पनि सफलतातिर अग्रसर हुन्छ। अब सुरु गरौँ मार्टिनका भनाइहरू। गहिरेर सोच्नुभयो भने तपाईलाई थाहा हुनेछ कि सफल व्यक्ति आफ्नो व्यक्तित्व र चरित्रको कारण नै महान बनेका छन्। ईश्वरले एक पटकमा एकै क्षण दिन्छन् र दोस्रो क्षण दिनु पूर्व त्यो क्षण फिर्ता लिन्छन्। दिनदुखी मित्रको भेषमा आफ्नो सामुन्ने आउँछन् र प्रकृतिको अमूल्य उपहार ल्याउँछन्। यदि हामीले तिनको उपयोग गरेनौँ भने ती चुपचाप फर्किन्छन्। जीवन गुमाउनुको सट्टा मानवीय गुणलाई हासिल गर्नुमा आफ्नो समयको सदुपयोग गर्नुपर्छ। आशा र आत्मविश्वास नै त्यस्ता तत्त्व हुन् जसले हाम्रो शक्तिलाई जागृत गर्दछन् र हाम्रो उत्पादन शक्तिलाई दुई गुणा बढाउँछ। अभिलाषाले तब मात्र परिणाम ल्याउँछ जब अभिलाषालाई दृढ निश्चयमा परिणत गर्दछ। जो मानिस आफ्नो मनको दास बनिरहन्छ, त्यो प्रभावशाली पुरुष बन्न सक्दैन। हामी इच्छा जसको गर्छौँ, जसको प्राप्तिका लागि सम्पूर्ण अन्तर्संस्करणदेखि अभिलाषा गर्छौँ, त्यसको प्राप्ति हामीलाई अवश्य हुन्छ। अभिलाषाले तब मात्र फल दिन्छ जब त्यसले दृढ निश्चयको रूप धारणा गर्छ। मानसिक स्वास्थ्यका लागि भरपूर किसिमले हाँस्नु ज्यादै हितकर हुन्छ। असल मित्र भाग्यले नै पाइन्छ, त्यसैले वास्तविक मित्रलाई कहिल्यै गुमाउनुहुन्न। साँचो मित्र जीवनकै रक्षक हो।